प्राइम our हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म सुजाता विष्टको नमस्कार।
सुनको अन्डा पार्ने लगानीको मौका खोज्नु भएको? पढ्नुहोस् आर्थिक अभियान, अब राष्ट्रिय दैनिक। हरेक दृष्टि आर्थिक कोण।
हेलो, अघि नै पाइसके, बरु हजुरको फोन पो ढिला आयो।
पैसा पायौ? ए हो र, सिटी एक्सप्रेस मनी ट्रान्सफर सरल र भरपर्दो रहेछ।
बुद्धि चाहिँ रहेछ है मेरो बुढाको।
सिटी एक्सप्रेस मनी ट्रान्सफर एकदमै फास्ट, संसारको जुनसुकै ठाउँबाट सिधा तपाईँको हातमा।
दर्शकवृन्द, प्रवासमा बसेर पनि नेपालको माया गर्ने नेपाली निकै छन् भने उनीहरू नेपाली साहित्यलाई पनि उत्तिकै महत्त्व दिँदै आएका छन्। प्रस्तुत छ ब्रिटिस गोर्खा सैनिक एवं साहित्य अनुरागी विश्वदीप तिगेलासँग कृष्णानन्द भट्टले गर्नुभएको कुराकानी।
प्रवासी नेपाली साहित्य समाजका उपाध्यक्ष, विश्व नेपाली साहित्य महासंघका महासचिव र अनलाइन नेपाली साहित्य मञ्चमा समेत आबद्ध साहित्यकार एवं साहित्य अनुरागी विश्वदीप तिगेला हाल ब्रिटिस गोर्खा सैनिक अन्तर्गत ब्रुनाईमा कार्यरत हुनुहुन्छ। साहित्य अनुरागी तिगेलासँग प्रवासमा नेपाली साहित्यको अवस्था एवं ब्रुनाईबाट नेपालले सिक्नुपर्ने कामका बारेमा केही जिज्ञासा राखेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। प्रवासमा बस्नुभएको छ होइन, कस्तो छ प्रवासको नेपाली साहित्य, यसको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
अहिले अब नयाँ प्रविधिको विकाससँगै प्रवासमा पनि सोचेभन्दा धेरै राम्रो, अत्यन्तै उत्साहजनक अवस्था रहेको छ नेपाली साहित्यको।
जस्तो यहाँ ब्रुनाईमा हुनुहुन्छ र विभिन्न देशमा पुगिराख्नु भएको छ, कस्तो छ नेपालीहरूले साहित्य क्षेत्रमा या अन्य क्षेत्रमा नेपालीहरूको योगदान कतिको रहेको छ?
म ब्रुनाई र बेलायतमा बस्छु र अहिले यो पछिल्लो समयमा आएर चाहिँ नेपालीहरूले अन्य भाषाका साहित्यकारहरू साहित्य क्षेत्रसँग पनि राम्रो सम्बन्ध स्थापना गर्न सकिरहेका छन्। अहिले समग्रमा भन्नुपर्दा राम्रो छ, उत्साहजनक छ र अझै गर्ने ठाउँ पनि छ।
जस्तो कस्तो प्रकारले तपाईँहरूले त्यहाँ साहित्यिक कार्यक्रमहरू अथवा साहित्य सिर्जनाहरू समेट्ने गर्नुभएको छ?
हामीले के गर्छौँ भने साहित्यिक प्रतियोगिता अहिले विभिन्न प्रकारले गर्न सकिन्छ। भर्खरै मात्रै हामीले एउटा अडियो कविता प्रतियोगिता हामीले लन्च गरेका छौँ र त्यो अहिले अनगोइङ छ र यो हामीले भानु जयन्तीको दिन यसको चाहिँ अन्तिम हामीले फाइनल गर्दैछौँ। त्यसको निम्ति चाहिँ कुनै पनि स्रष्टाले, कविले आफ्नो स्वरमा आफ्नो मौलिक सिर्जना चाहिँ रेकर्ड गरेर इमेल मार्फत हामीलाई पठाउनुपर्छ। अर्थात् कोही स्रष्टा जसलाई चाहिँ त्यो प्राविधिक ज्ञान छैन भने उहाँहरूले हामीलाई सम्पर्क गर्नुभयो भने उहाँहरूलाई हामी सम्पर्क गरेर हामी उहाँहरूको रेकर्ड गर्छौँ। यसरी पनि हामी एउटा साहित्यिक प्रतियोगिता गरिरहेका छौँ। लगायत अरू कविताहरू भेला गरेर त्यसलाई हेरेर पनि हामीले प्रतियोगिताहरू गरिरहेका छौँ। विभिन्न तरिकाले प्रतियोगिताहरू गइरहेको छ र विभिन्न कोणबाट चाहिँ हाम्रो नेपाली साहित्य अहिले ग्लोबलाइज हुने क्रममा रहेको छ र यो एउटा उत्साहजनक स्थिति हो भन्दाखेरि फरक पर्दैन।
जस्तो विश्व नेपाली साहित्य महासङ्घ भनेर पनि खोल्नु भएको रहेछ होइन, यसले कस्तो प्रकारले काम गर्छ?
हजुर, यो महासङ्घको अर्थ धेरै सङ्घहरूको सङ्घ होइन। त्यसैले यो महासङ्घभित्र नेपाली भाषा साहित्य लगायत नेपाली साहित्यभित्र अरू धेरै साहित्यहरू पनि, अरू धेरै भाषाभाषीको साहित्यहरूलाई पनि यसले समेट्दछ। प्लस यसको मुख्य विशेषता के हो भने संसारभर धेरै नेपालीहरू धेरै ठाउँ पुग्नु भएको छ र धेरै साहित्यिक सङ्घ संस्थाहरू रहेको छ र हाम्रो विश्व नेपाली साहित्य महासङ्घले चाहिँ त्यो साहित्यिक सङ्घ संस्थाको अस्तित्वलाई स्वीकार्दछ। जस्तै एउटा उदाहरणको लागि कतारमा रहेको नवोदित मोबाइल साहित्यिक संस्था हाम्रो महासङ्घमा आबद्ध हुन सक्दछ। उसले आफ्नो नाम परिवर्तन गर्न पर्दैन, त्यही नाममा रहेर पनि हाम्रो महासङ्घभित्र अटाउन सक्दछ। हाम्रो साहित्य महासङ्घ भनेको यस्तो संस्था हो जो संस्था जसले सम्पूर्ण साहित्यिक सङ्घ संस्थालाई एकै ठाउँमा ल्याउँछ र साहित्य महासङ्घ भनेको एउटा यस्तो संस्था हो जो चाहिँ विश्वभरका नेपालीहरूको साहित्यको एउटा नेटवर्क हो, सञ्जाल हो। एक आपसमा चिनापर्ची गराउँछ, एक आपसमा यसले चाहिँ सहकार्यको वातावरण तयार गर्छ। यसरी साहित्य महासङ्घले काम गर्न सुरु गरेको छ र यसको स्थापना 2010 मा भएको हो र अहिले उत्साहजनक रूपबाट संसारभरमा यसको शाखाहरू बन्ने क्रम चलिरहेको छ र भर्खरै केही महिना अगाडि पनि एक दुई ठाउँ भएको छ र अन्यत्र केही ठाउँमा हुने क्रम पनि चलिरहेको छ। यसरी नै महासङ्घले काम गरिरहेको छ।
यी त भए साहित्यतर्फका कुरा। अब हामी केही प्रसङ्ग बदलौँ। तपाईँ शान्ति मिसन अथवा विश्वमा शान्ति गर्ने उद्देश्यले नेपालीहरू चाहिँ विभिन्न सर्भिस मार्फत जाने गरेका छन्, जस्तै सुरक्षा निकाय मार्फत हरेकमा र ब्रिटिस आर्मीमा समेत थुप्रै नेपालीहरू छन्। के छ नेपालीको अवस्था र नेपालीहरूले कस्तो किसिमको सर्भिस प्रदान गर्दै आए?
एउटा कुरो यहाँलाई राखौँ, एउटा पति र पत्नी बिचमा विश्वासको कमी हुन्छ हैन, समस्या हुन्छ, विश्वास गर्न सकिन्न एक आपसमा। तर एउटा अनौठो कुरो भन्नुपर्छ, नेपालीहरू अर्थात् गोर्खालीहरू अहिले बेलायत, इन्डिया, सिङ्गापुर, दुबई लगायतका मुलुकहरूमा अत्यन्तै संवेदनशील क्षेत्रको सुरक्षा गरिराख्नु भएको छ। यहाँ आज नेपालीले नेपालीलाई विश्वास गर्दैन, तर आज बेलायतले, आज सिङ्गापुरले हैन, दुबई लगायतका मुलुकमा नेपालीहरूलाई त्यति विघ्न विश्वास गरिन्छ। यहाँ के देखिन्छ भनेदेखि यसरी विश्वास गर्नु भनेको हो, आफ्नै देशमा सेवा गर्नु, आफ्नै देशको निम्ति चाहिँ पसिना खर्चनु ठुलो कुरा हो, राम्रो कुरा हो। तर यहाँ त अवसर पनि हुनु पर्यो, हैन, सबैको लागि अवसर नहोला, केहीको लागि त छ। तर त्यो ठाउँमा त्यत्रो विश्वास आर्जन गर्नु भनेको एउटा ठुलो सम्भावनाको भनौँ न, ठुलो सम्भावना त्यो बिन्दुबाट पनि हेर्न सकिन्छ, अझ बढी त्यहाँबाट चाहिँ नै सम्भावना देख्न सकिन्छ।
जस्तो तपाईँहरूले चाहिँ एउटा शान्ति, एउटा मिसनको निम्ति छ नि ठुलो मिसन लिएर जानुभएको छ, के छ अर्थोपार्जनमा छ नि नेपालीहरूको, नेपाली सुरक्षाकर्मीहरूको अवस्था कस्तो छ?
अब यो चाहिँ कस्तो छ भन्नु भने ठाउँ, परिवेश र अवसरमा भर पर्दछ। कतिपय ठाउँमा रहेका नेपालीहरू, गोर्खाली दाजुभाइहरूको निम्ति आर्थिक उपार्जनको लागि पनि राम्रो अवस्था छ हैन, र कतिपय ठाउँमा चाहिँ अलिक गाह्रो पनि छ होला। समग्रमा के छ भनेदेखि जति आर्थिक उहाँहरूले भेला गर्नुहुन्छ त्योभन्दा बढी उहाँहरूले एउटा बौद्धिक भनौँ न, एउटा देखेर भोगेर पनि उहाँहरूले सिक्नु भएको छ, जान्नु भएको छ, देख्नु भएको छ। त्यो चाहिँ आर्थिक भन्दा पनि ठुलो कुरा हो कि जस्तो मलाई लाग्छ।
जस्तो छ नि थुप्रै देशमा, विकसित देशहरूमा हुनुहुन्छ अहिले तपाईँ चाहिँ, नेपाल छ नि जहिले पनि अविकसित रूपमै छ, विकासोन्मुख मुलुकमा छ। के छ नेपालको समग्र विकासको निम्ति तपाईँहरूको उसबाट अथवा विदेशबाट हामीले के पाठ सिक्नुपर्छ जस्तो लाग्छ?
नेपालमा अहिले सानोतिनो कुरामा, झिना मसिना कुरामा विमति, असहमति, अस्वीकार्यहरू देखिन्छ। तर यो के हो त भन्दाखेरि सर्टेन समयको निम्ति, निश्चित समयको निम्ति र मात्रै हो। यहाँ भोलि गएर आर्थिक रूपबाट प्रगति हुँदै गएको खण्डमा, निष्पक्ष तवरले काम हुँदै गएको खण्डमा यी साना मसिना कुराहरू स्वत हराउँदै जानेछन् र गौण बन्दै जानेछन्। र यो नै हो एउटा शान्तिको निम्ति, संसारमा सबभन्दा ठुलो शान्ति हो हैन। शान्तिको निम्ति मुख्य चाहिँ के हुनुपर्दो रहेछ भने देश आफै सबल बन्दै जानुपर्दो रहेछ। जब देश सबल बन्छ तब ती झिना मसिना कुराहरू ओझेलमा पर्दै जान्छन्।
जस्तो तपाईँ यहाँ ब्रुनाईमा कार्यरत हुनुहुन्छ, ब्रुनाई त सानो देश हो, कस्तो छ विकासको दृष्टिकोणले ब्रुनाई कस्तो किसिमको देश?
विकासको दृष्टिकोणले ब्रुनाई एउटा राम्रो विकास भएको मुलुक हो। ब्रुनाई संसारको सबैभन्दा पिसफुल कन्ट्री हो अहिले र ब्रुनाई संसारमा सबैभन्दा लामो स्टेट अफ इमर्जेन्सी घोषणा भएको देश पनि हो। यो 1963मा स्टेट अफ इमर्जेन्सी घोषणा भएदेखि त्यसलाई विथड्रल गरिएको छैन। तर ब्रुनाईको आर्थिक रूपबाट त्यहाँको लाइफ स्टाइल हुन्छ नि, लिभिङ स्ट्यान्डर्ड एकदम उच्च रहेको छ र ब्रुनाईबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। सबभन्दा मुख्य कुरो के त भन्दाखेरि जनतालाई चाहिने, मानिसलाई चाहिने कुरो चाहिँ पिस हो र सेक्युरिटी हो। ब्रुनाईमा त्यो छ र हामीले त्यहाँबाट धेरै कुरा अरू लिन सक्छौँ। जस्तै केही कुरा त्यहाँनिर केही खराब पक्ष नहुने भन्ने कुरो त होइन, तर त्यहाँको सकारात्मक पक्षहरूलाई हामीले लिन सक्छौँ। त्यो मुख्य कुरा भनेको नै आर्थिक उपार्जन र पिसफुल शान्ति, यिनै हुन्।
जस्तो ब्रुनाईमा छ नि, सानो देश छ तर ग्यास भयो होइन, पेट्रोलियम पदार्थमा निकै धनी छ। हामीले कसरी त्यस्तो सरकारसँग टाइअप भएर ती कुराहरूलाई हामीले नेपाललाई पनि त्योसँग वाणिज्य सन्धि मार्फत कस्तो प्रकारले आर्थिक रूपमा सम्पन्न गर्न सकिन्छ?
मुख्य गरेर ब्रुनाईसँग नेपाल सरकारको कुनै पनि सम्बन्ध छैन। यद्यपि नेपालीहरू ब्रुनाईमा हजारौँको सङ्ख्यामा सेवारत छन्। यो झन्डै 1960को दशकदेखि त्यहाँ नेपालीहरू सेवामा रहेका छन्, ब्रुनाईमा चाहिँ काम गर्छन् र त्यहाँनिर कुनै पनि नेपालको काउन्सिल पनि छैन, दूतावास पनि छैन। तर त्यो खोल्न सकेको खण्डमा ब्रुनाईले पाउने पनि केही हुन सक्छ, त्योभन्दा बढी हाम्रो देशले पाउन सक्दछ, धेरै कुरो फाइदा लिन सक्दछ। त्यसैले नेपाल सरकारले प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि माध्यमबाट त्यहाँनिर कुनै पनि कूटनैतिक सम्बन्ध विस्तार गर्न सकेको खण्डमा हामी नेपालीलाई धेरै फाइदा हुन सक्छ।
लगभग हामी अन्तमा आइपुग्यौँ। आम नेपालीलाई के भन्न चाहनुहुन्छ?
मुख्य गरेर अहिलेको यो विषम परिस्थिति भनौँ, यसमा चाहिँ हामी सबैजना धैर्य धारण गरौँ र सबभन्दा ठुलो शान्ति हो। शान्तिको निम्ति हामीले आफ्नो ठाउँबाट जे जे गर्न सकिन्छ पहल गरौँ, सकिन्छ खटौँ, सकिँदैन शुभेच्छा दिउँ, सद्भाव बाँडौँ। म यही भन्न चाहन्छु।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्।
हेलो, अघि नै पाइसकेँ, बरु हजुरको फोन पो ढिला आयो।
पैसा पायौ? ए हो र, सिटी एक्सप्रेस मनी ट्रान्सफर सरल र भरपर्दो रहेछ।
बुद्धि चाहिँ रहेछ है मेरो बुढाको।
सिटी एक्सप्रेस मनी ट्रान्सफर एकदमै फास्ट, संसारको जुनसुकै ठाउँबाट सिधा तपाईँको हातमा।
दर्शकवृन्द, कार्यक्रम प्राइम आवरको निर्धारित समय सकिसकेको छ। सल्लाह वा सुझाव भएमा पत्राचार गर्नुहोला। हाम्रो ठेगाना हो कार्यक्रम Prime Hour, NTV plus, post box number 3826, Singha Durbar, Kathmandu, Nepal. हवस् त, आजका लागि म लगायत सम्पूर्ण प्राइम our युनिटलाई बिदा दिनुहोस्। नमस्ते।